नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। चैत महिनाभित्र वार्तामा आउन चन्द नेकपालाई प्रधानमन्त्रीको चेतावनी। सरकारले द्वन्द्व निम्त्याउन खोजेको कंग्रेसको आरोप।
हिंसात्मक गतिविधिलाई चाहिँ रोक्न सरकारले सक्नुपर्छ।
प्रतिपक्षी बिना नै बस्यो संवैधानिक परिषदको बैठक। प्रमुख निर्वाचन आयुक्तमा दिनेश थपलिया सिफारिस।
गर्नको लागि सिफारिस गर्ने निर्णय गर्यो।
नेपाल र जापान बीच श्रम सम्झौतामा हस्ताक्षर। कामदार लैजाने प्रक्रिया र मापदण्ड भने पछि टुङ्गो लाग्ने।
For the benefit of both the workers and employers.
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा, आगामी मङ्सिरबाट परीक्षण उत्पादन गर्ने तयारी।
समस्या हुनुहुन्छ, त्यो कुरोलाई हामी चाहिँ सजिलो गर्नमा हामी पहल गर्छौँ।
संस्कृत भाषा अध्ययनमा विद्यार्थीको आकर्षण बढ्दो। वाल्मीकि विद्यापीठमा गत वर्षभन्दा दोब्बर विद्यार्थी भर्ना।
संस्कृतबाट एउटा आनन्दमय जीवनको खोजी गर्ने हो भने।
अमेरिकी राष्ट्रपति निर्वाचनमा कुनै साँठगाँठ नभएको मस्को प्रश्नोक्ति। मुलर प्रतिवेदन सार्वजनिक गर्न डेमोक्रेटहरूको माग।
र नेपाल र कुवेत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज। खेल राति 9:15 बजे सुरु हुने। चन्द नेतृत्व नेकपालाई सबै ध्वंसात्मक गतिविधि छोडेर वार्तामा आउन प्रधानमन्त्रीले आह्वान गरेका छन्।
जुन चैत महिनाको समय दिएको छ भने यता सरकारले प्रतिबन्ध लगाइसके पछाडि केही नेताहरू पक्राउ पर्ने क्रम पनि बढ्दो छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री केपी ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले चैत महिनाभित्र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका अतिवादी विध्वंसात्मक गतिविधिलाई नियन्त्रणमा लिई छाड्ने दावी गरेका छन्। सोमबार पार्टी संसदीय दलको बैठकमा उनले विकास निर्माणको काममा अवरोध पुर्याउने नेकपाले हिंसा परित्याग नगरे नियन्त्रणमा लिने सरकारको नीति रहेको बताएका हुन्। उनले चन्द नेतृत्वको नेकपालाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याई छाड्ने बताए।
विप्लव समूह हामी मेरो विचारमा लगभग चैत्र महिनाभित्र हामी विप्लव समूहको अतिवादी विध्वंसात्मक क्रियाकलापलाई नियन्त्रण गरिसक्छौँ।
प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न अबको मन्त्रीपरिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पदाधिकारी चयनका लागि सिफारिस समिति गठन गर्ने पनि जानकारी दिए। उनले पार्टी एकीकरणको काममा ढिलाइ भएको स्वीकार गर्दै पुष्पकमल दाहाल अमेरिकाबाट फर्कने बित्तिकै सो कामलाई पनि पूर्णता दिने बताए।
अगाडि सिध्याउने भनेका थियौँ, तर अलिकति हुन सकेन। यो गर्नु नै छ, त्यसकारण एउटा ढिलो भएको साँचो हो, तर हुँदैन कि भन्ने कुनै आशंका कतै लिनुपर्ने छैन।
प्रधानमन्त्री ओलीले सरकारले असाधारण काम गरे पनि त्यसको प्रचार पार्टीभित्रैबाट हुन नसकेको भन्दै गुनासो समेत गरेका थिए। प्रधानमन्त्री केपी ओलीले चैत महिनाभित्र विप्लव समूहलाई नियन्त्रणमा लिने बताइरहेका बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सरकारले निषेधको राजनीति गरेर द्वन्द्व निम्त्याउन खोजेको आरोप लगाएको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले विप्लव समूहमाथि लगाइएको प्रतिबन्ध बेठिक भएको ठहर गरेको हो। बैठकले हत्या, हिंसा र हतियारको राजनीति छोडेर शान्तिपूर्ण राजनीतिमा आउन विप्लव समूहलाई आग्रह पनि गरेको छ।
लोकतान्त्रिक प्रक्रियामा आउनुहोस् भनेर चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी, विप्लव समूह लगायत सबै पार्टीहरूलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट आग्रह पनि छ। तर सरकारले अहिले जुन खालको निषेधको चाहिँ राजनीति गर्न खोजेको छ, निर्वाचन आयोगमा उहाँहरूको पार्टी दर्ता पनि छैन, हैन, उहाँहरूको हिंसात्मक गतिविधिलाई चाहिँ रोक्न सरकारले सक्नुपर्छ।
बैठकले संसदको हिउँदे अधिवेशनमा सरकार संसदप्रति उत्तरदायी नदेखिएको निष्कर्ष निकालेको छ। बैठकले प्रधानमन्त्रीले सेना परिचालन गर्ने प्रावधानसहित ल्याइएको सो विधेयक संविधान प्रतिकूल हुने गरी आएको निष्कर्ष निकाल्दै तत्काल फिर्ता लिन सरकारसँग माग पनि गरेको छ।
संवैधानिक परिषदको आज बैठक बसेको छ, जसले निर्वाचन आयोगको प्रमुख आयुक्तमा दिनेश थपलियालाई सिफारिस गरेको छ।
पक्कै पनि नयन, र जुनै पनि पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै यसको लागि चाहिँ नामहरू सिफारिस गर्नुपर्ने हुन्छ र अहिले भने प्रमुख आयुक्तमा चाहिँ दिनेश कुमार थपलियालाई चाहिँ नियुक्त गरिएको छ।
थपलिया।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया निर्वाचन आयोगको प्रमुख आयुक्तमा सिफारिस भएका छन्। संवैधानिक परिषदको आज बसेको बैठकले निर्वाचन आयोगको प्रमुख आयुक्तमा सचिव थपलियालाई सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझालाई नियुक्त गर्न सिफारिस गरिएको छ।
प्रमुख निर्वाचन आयुक्त रिक्त भएको त्यसमा दिनेश कुमार थपलियालाई नियुक्त गर्नको लागि सिफारिस गर्ने निर्णय गर्यो। त्यसै गरी समावेशी आयोगमा मकवानपुरको विष्णुमाया ओझा सदस्यमा नियुक्ति गर्ने सिफारिस गर्यो।
निर्वाचन आयोगको निवर्तमान प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्माले आइतबार मात्रै अवकाश पाएका थिए। रिक्त आयुक्त पदमा भने सिफारिस गरिएको छैन। बैठकमा विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित थिए। देउवाले बैठकमा आफू उपस्थित हुन नसक्ने जानकारी लिखित रूपमा दिएको बताइएको थियो। संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि संवैधानिक आयोगका पदाधिकारी राष्ट्रपतिले नियुक्त गर्ने प्रावधान छ। नेपाली कामदार लैजाने विषयमा नेपाल र जापानबीच सोमबार सम्झौता भएको छ। सम्झौतापछि आगामी अप्रिल महिनाबाट कामदार छनौट प्रक्रिया सुरु गर्ने तयारी श्रम मन्त्रालयको रहेको छ।
सरकारी तहबाट जापानमा नेपाली कामदार लैजानका लागि नेपाल र जापानका प्रतिनिधिबीच श्रम सम्झौता एमओसीमा हस्ताक्षर भएको छ। यो सम्झौतासँगै जापानमा नेपाली कामदार लैजाने बाटो खुल्ला भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कामदार लैजाने समझदारी पत्रमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानी राजदूत मासामिची साइगो बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नेपालीका लागि जापानमा श्रमको अवसर खुलेको भन्दै खुसी व्यक्त गरे। उनले जापान जाने कामदार ठगिने अवस्था नआओस् भनेर सरकार सचेत रहेको बताए।
द्विपक्षीय सहमतिका साथ आज हस्ताक्षर सम्पन्न भएको छ। यसले रोजगारीमा जाने युवाहरूको लागि थप सुरक्षित बनाउनेछ, कम्तीमा ठगिनबाट युवाहरूलाई जोगाउनेछ भन्ने सन्दर्भमा मैले विश्वास लिएको छु।
जापानी राजदूत मासामिचीले कामदार अभावको अवस्था टार्न जापानले नेपाली कामदार लैजाने निर्णय गरेको भन्दै यसबाट लाभ उठाउन आग्रह गरे।
Effectively in the future. I would like to take this opportunity to note that the purpose of the framework of cooperation.
जापानले कृषि, माछा पालन, औद्योगिक, होटल, रेस्टुरेन्ट, पर्यटन लगायतका 14 क्षेत्रमा नेपाल लगायतका 9 देशका श्रमिक लैजाने भएको हो। नेपाली कामदार लैजाने प्रक्रिया र मापदण्ड भने अझै टुङ्गो लाग्न बाँकी छ। सम्झौतापछि करिब 2 साताभित्रै नेपाली कामदारहरूको छनौट सुरु हुने श्रम मन्त्रालयले जानकारी दिएको छ। कामदारलाई 2 वर्गमा राखिएको छ। सिप वा सम्बन्धित अनुभव आवश्यक पर्ने श्रमिक बढीमा 5 वर्षसम्म जापानमा रहन सक्ने प्रावधान छ। उच्च तहको सिप आवश्यक पर्ने श्रमिकको कार्यकाल थप्न सकिने र परिवारलाई समेत जापान लैजान सक्ने व्यवस्था गरिएको छ। कामदार मन्त्रालयको संयन्त्र मार्फत जाने हुँदा ठगिने सम्भावना समेत कम रहेको बताइएको छ।
दर्शकवृन्द, नेपाल र जापान बीच श्रम सम्झौता पत्र एमओसीमा हस्ताक्षर भएको छ र सम्झौतामा के के छ यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता दुर्गा भट्ट हुनुहुन्छ, एबी न्युज खबरको केन्द्रीय कार्यालयको खबर कक्षबाट। दुर्गा, आज नेपाल र जापान बीच श्रम सम्झौता पत्रमा हस्ताक्षर भएको छ, के के छ सम्झौतामा यो विषयमा विस्तृतमा बताइदिनुहोस् न।
पक्कै पनि प्रभा, आज नेपाल र जापानबीच जापानका प्रतिनिधिबीच श्रम सम्झौता भएको छ, जसमा नेपालका कामदार विभिन्न 14वटा सेक्टरमा चाहिँ नेपालका कामदारहरू लैजाने भनेर भएको छ, जुन कृषि, माछा पालन, औद्योगिक, होटल, पर्यटन लगायतका 14वटा क्षेत्रमा चाहिँ नेपाली कामदार लैजाने भनेर श्रम सम्झौतामा हस्ताक्षर भएको छ। प्रभा, अझै कति कामदार लैजाने र कति के गर्ने भनेर चाहिँ अझै टुङ्गो लागिसकेको छैन। साथै नेपालसहित 9 देशका चाहिँ कामदार चाहिँ जापान लग्ने भनेर निर्णय चाहिँ भएको छ। प्रभा,
दुर्गा, जसरी यस अगाडि पनि दक्षिण कोरियामा पनि यस्तै खालको सम्झौता भएको थियो र अहिले जापानले जुन प्रकारले नेपालबाट रोजगार लानको लागि नेपाली युवाहरू लान खोजिरहेको छ, यसले कस्तो प्रकारको अर्थतन्त्रमा प्रभाव पार्ला, हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ?
नयन, अहिले अर्थतन्त्रमा त के अरे सम्झौतामा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले चाहिँ रेमिट्यान्स लगायतका तथा आर्थिक सूचकहरूमा पनि वृद्धि हुने भनेर जनाइए पनि यसरी नेपाली युवाहरू अहिले विदेश पलायन हुँदा देशको अर्थतन्त्रमा चाहिँ त्यति सकारात्मक प्रभाव पर्छ जस्तो मलाई चाहिँ लाग्दैन र हामी सबैलाई यो लाग्न पनि सक्ने विषय छैन। जस्तो अहिले जापानले कामदार अभाव भयो भनेर बाहिरबाट कामदारहरू यसरी मगाइरहेको अवस्थामा यही अवस्था नेपालमा पनि अबको 10-15 वर्षपछि आउन नसक्ला भन्न सकिँदैन। नयन,
दुर्गा, यसरी जुन सम्झौता भएको छ, यो सम्झौताले चाहिँ कस्ता कामदारहरू लाभान्वित हुने देखिएको छ?
यसमा चाहिँ प्रभा, सिप, अनिवार्य सिप र भाषा चाहिँ जानेको दक्ष जनशक्ति चाहिँ हामीले लाने भनेर चाहिँ उनीहरूले श्रम सम्झौतामा निर्णय गरेका छन् र जुनमा सिप तथा दक्ष जनशक्ति छैन भने ती कामदारहरू चाहिँ योग्य नहुने भनेर पनि उनीहरूले जानकारी दिएका छन्। प्रभा।
हौस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दुर्गा भट्ट। र आज नेपाल र जापान बीच श्रम सम्झौतामा हस्ताक्षर भएको छ र त्यसबाट चाहिँ अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ यो विषयमा हामीले विस्तृतमा जानकारी लिँदै थियौँ हाम्रा संवाददाता दुर्गा भट्टसँग। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। चैत महिनाभित्र वार्तामा आउन चन्द नेकपालाई प्रधानमन्त्रीको चेतावनी, सरकारले द्वन्द्व निम्त्याउन खोजेको कंग्रेसको आरोप।
हिंसात्मक गतिविधिलाई चाहिँ रोक्न सरकारले सक्नुपर्छ।
प्रतिपक्षी बिना नै बस्यो संवैधानिक परिषदको बैठक, प्रमुख निर्वाचन आयुक्तमा दिनेश थपलिया सिफारिस।
गर्नको लागि सिफारिस गर्ने निर्णय गर्यो।
नेपाल र जापान बीच श्रम सम्झौतामा हस्ताक्षर, कामदार लैजाने प्रक्रिया र मापदण्ड भने पछि टुङ्गो लाग्ने।
For the benefit of both the workers and employers.
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा, आगामी मङ्सिरबाट परीक्षण उत्पादन गर्ने तयारी।
का समस्या हुनुहुन्छ त्यो कुरोलाई हामी चाहिँ सजिलो गर्नमा हामी पहल गर्छौँ।
संस्कृत भाषा अध्ययनमा विद्यार्थीको आकर्षण बढ्दो, वाल्मीकि विद्यापीठमा गत वर्षभन्दा दोब्बर विद्यार्थी भर्ना।
संस्कृतबाट एउटा आनन्दमय जीवनको खोजी गर्ने हो भने।
अमेरिकी राष्ट्रपति निर्वाचनमा कुनै साँठगाँठ नभएको मस्कोको प्रश्नोक्ति, मुलर प्रतिवेदन सार्वजनिक गर्न डेमोक्र्याटहरूको माग।
र नेपाल र कुवैत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज, खेल राति 9:15 बजे सुरु हुने। नयन, एसई परीक्षा अहिले सञ्चालन भइरहेको छ र यो जुन परीक्षालाई चाहिँ विद्यार्थीहरूले एउटा छुट्टै खुड्किलो मान्ने गरेकाले तनाव हुने गरेको पनि पाइएको छ र त्यसमा चाहिँ चिकित्सकहरूले नडराउन सुझाव दिएका छन्।
जुन एउटा अध्ययनको क्रममा एउटा अर्को खुड्किलो हो भने यो एउटा अवसरको रूपमा लिनको लागि चिकित्सकले सुझाव दिएका छन्।
पक्कै पनि।
अबको क्रममा एसएससीको प्रसङ्ग। देशका झन्डै 4.75 लाख विद्यार्थी अहिले माध्यमिक परीक्षा शिक्षा अर्थात् एसईईमा सहभागी भइरहेका छन्। परीक्षाका कारण उनीहरू तनावमा छन् भने अर्कातर्फ खानपिन, सुताई लगायतको दैनिकी नै प्रभावित भएको छ। यस्तो अवस्थामा चिकित्सकले परीक्षालाई डर नभई अवसरको रूपमा लिन विद्यार्थीहरूलाई सुझाव दिएका छन्।
एसईई तयारीमा अहिले धेरै विद्यार्थी राति अनिदो बसेर अध्ययन गरिरहेका हुन्छन्। चिकित्सकहरूले भने शरीरलाई कम्तीमा 7 घण्टाको निन्द्रा आवश्यक हुने भएकाले अनिदो बसेर अध्ययन नगर्न सुझाव दिएका छन्। अनिदो भएर गरिने अध्ययनले परीक्षाको तयारी भन्दा पनि स्मरण शक्तिमा ह्रास ल्याउने चिकित्सकहरूको भनाइ छ।
जस्तो चाहिँ एक्जामको टाइममा हामी पढ्नु चाहिँ पर्छ, तर पढ्ने भनेर चाहिँ हामीले चाहिने भन्दा बढी दिमागलाई, आफ्नो शरीरको अरू शरीरको अङ्गलाई चाहिँ रेस्ट नदिकन गऱ्यो भने त्यो ब्रेनमा चाहिँ क्याच हुन सक्दैन। त्यसैले हामीले यसलाई पोजिटिभली सकारात्मक रूपमा वहन गरौँ।
बढी अङ्क ल्याउनुपर्ने अभिभावकको अपेक्षाले विद्यार्थीहरूका लागि थप तनाव सिर्जना गरेको छ। विशेष गरी परीक्षाको डरले छात्राहरूमा मानसिक समस्या उत्पन्न गराउन सक्छ। सामाजिक प्रतिष्ठा र इज्जतका रूपमा लिइने एसईईमा असफल हुने डरले उनीहरूमा मूर्छा पर्ने, हातखुट्टा नचल्ने, काम्ने, बोली नफुट्ने र ज्वरो आउने लगायतका समस्या देखिन सक्छ।
त्यो प्रेसर बिल्डअप कहिले कहिले दिमागको मनोविज्ञानले वहन गर्न सक्दैन कि त्यो वहन गर्न नसकेपछि फेन्ट हुने, बेहोस हुने हो। त्यो बेहोस हुनु भनेको चाहिँ रोग चाहिँ ठुलो होइन, तर त्यो बेहोस भएपछि उसको आफ्नो पढाइमा असर पर्छ, उसले पढाइमा जाँच दिन सक्दैन, अनि झन् उसलाई नकारात्मक प्रभाव पर्छ।
चिकित्सकहरूले अध्ययनका क्रममा हरेक 1 घण्टामा कम्तीमा 15 मिनेटको आराम लिन सुझाव दिएका छन्। यस्तै पानी धेरै, चिया कफी कम प्रयोग गर्ने र बिहान शारीरिक अभ्यास गर्दा परीक्षाको समय सहज रूपमा बित्ने चिकित्सकहरूको भनाइ छ।
संस्कृत भाषा सबैभन्दा पुरानो भाषा मध्येको एक भाषा मानिन्छ। पछिल्लो समय संस्कृत भाषा अध्ययनमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। संस्कृत भाषाको अध्ययन हुने वाल्मीकि विद्यापीठमा अहिले स्वदेशी मात्र नभई विदेशी विद्यार्थी पनि अध्ययनरत छन्।
पहिले पहिले संस्कृत भाषालाई ब्राह्मण समुदायले मात्र अध्ययन गर्ने भाषाका रूपमा लिइन्थ्यो, तर पछिल्लो समयमा यो भाषा अध्ययनमा अन्य जात जाति तथा समुदायको आकर्षण बढेको छ। यो भाषा अध्ययनका लागि नेपाली मात्र होइन, विदेशी विद्यार्थीको चाप पनि क्रमशः बढिरहेको छ।
जस्तै भिसा सिद्धियो, भिसा सिद्धिएर आएर वाल्मीकिमा भर्ना भइसकेपछि उसको 6 महिना त भिसा बढ्ने भयो। त्यो अवस्था हो कि भन्ने एउटा सन्देहपूर्ण अवस्था रहेका कारणले हामीले वर्षमा 2 पटक भर्ना लिने गरेका छौँ सेमेस्टर सिस्टमका विद्यार्थीहरूलाई। उनीहरूसँग हामीले $470 लिन्छौँ 6 महिनाको। र अहिले 10 जना विद्यार्थी त्यस किसिमका छन्।
विद्यापीठमा आधुनिक र प्राचार्य गरी 17वटा विषयको पठन पाठन हुन्छ। प्राचार्यतर्फ 4 प्रकारको वेद, वेदान्त, मीमांसा, व्याकरण, ज्योतिष, इतिहास, पुराण, साहित्य, तन्त्र, न्याय, बौद्ध दर्शन, सर्वदर्शन विषयको पठन पाठन हुन्छ। त्यस्तै आधुनिकतर्फ नेपाली, अङ्ग्रेजी, गणित, अर्थशास्त्र, राजनीतिशास्त्र पढाइन्छ। परापूर्वकालदेखि चल्दै आएको धर्म, संस्कृति, मूल्य मान्यताको आधार स्तम्भसँगै आनन्दमय जीवन जिउन पनि संस्कृत भाषा महत्त्वपूर्ण भएको विद्यार्थीको भनाइ छ।
संस्कृत भनेको एउटा अथाह सागर हो। यसबाट व्यक्तिले के चाहन्छ त्यो लिने हो। र अर्को कुरो के हो भने संस्कृतबाट एउटा आनन्दमय जीवनको खोजी गर्ने हो भने संस्कृतमा आउनुहोस्। Welcome.
त्यतिखेर लाग्थ्यो संस्कृत चाहिँ एउटा सामान्य कर्मकाण्डी नै हो अथवा सामान्य एउटा जीविका चलाउने एउटा माध्यम हो जस्तो लाग्थ्यो। तर संस्कृत त्यो होइन। संस्कृत भन्ने बित्तिकै यसमा वैज्ञानिकता छ, यो हामीले बुझ्नका लागि आवश्यकता छ। त्यही क्रममा मैले आफ्नो अध्ययनलाई अगाडि बढाउँदै आएको हुँ।
संस्कृत भाषाप्रति सबैलाई आकर्षित गर्न विभिन्न सेवाहरूसँगै प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। वाल्मीकि विद्यापीठमा अध्ययनरत दलित तथा जनजाति विद्यार्थीलाई मासिक 2000 दिने गरिएको छ भने सबै छात्राले मासिक 1000 भत्ता पाउँछन्। ब्राह्मण क्षेत्री विद्यार्थीलाई भने मासिक 900 रुपैयाँ दिइन्छ। विद्यापीठमा पढ्ने विद्यार्थीका लागि 3 धारा छात्रावासमा निशुल्क खान बस्नको समेत सुविधा रहेको छ।
प्रभा, 18 घण्टासम्मको लोड सेडिङको जुन अनुभव नेपाली जनताले भोगेका थिए र अहिले लोड सेडिङ नभए तापनि विद्युत उत्पादन भने तीव्र रूपमा भइरहेको छ, जसको उदाहरणको रूपमा माथिल्लो तामाकोशी 456 मेगावाट बन्न लागेको छ।
पक्कै पनि, र यसको निर्माण कार्य चाहिँ तीव्रताका साथ अघि बढेको छ र आगामी मङ्सिरभित्र यसको निर्माण कार्यलाई सम्पन्न गर्ने एउटा लक्ष्य लिइरहेको छ।
पक्कै पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण तीव्रताका साथ भइरहेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण कार्य आगामी मङ्सिरभित्र पूरा गर्ने लक्ष्यका साथ काम भइरहेको हो।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको माथिल्लो तामाकोशीको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आयोजनाको निर्माण कार्य फागुनको अन्त्यसम्ममा 98% पुरा भएको हो। 2076 मङ्सिरमा परीक्षण उत्पादन गर्ने लक्ष्यसहित आयोजनाको काम अघि बढिरहेको छ। आयोजना स्थलको स्थलगत अनुगमनमा पुगेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले समेत निर्माण कार्य सन्तोषजनक भइरहेको बताए।
राम्रा कम्पनीहरूले समयमा काम गर्ने कम्पनीले राम्रा काम पाओस् भन्ने मन्त्रालयको प्राथमिकता छ। कुनै पनि समस्या हुन हामी दिँदैनौँ। मन्त्रालयले आवश्यक सपोर्ट गर्नुपर्ने, सरकारले गर्नुपर्ने भए पनि एउटा, अर्को चाहिँ भिसाको बारेमा यो भर्खरै भर्खरैको व्यवस्था हो, यसबारेमा चाहिँ हामीले चाहिँ अब कहाँ कहाँ समस्या हुन्छ त्यो कुरोलाई हामी चाहिँ सजिलो गर्दैनौँ, हामी पहल गर्छौँ।
निर्माणाधीन आयोजनाको मन्त्री पुनसँगै राष्ट्रिय योजना आयोगका सदस्य कृष्ण प्रसाद ओली, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको टोलीले स्थलगत अवलोकन गरेको हो। यो आयोजनालाई नेपाली आफैले पनि ठूला आयोजना पुरा गर्न सक्छ भन्ने नमुना आयोजनाको रूपमा लिएको छ। मङ्सिरसम्म परीक्षण उत्पादन सुरु गर्ने आयोजनाले व्यावसायिक विद्युत उत्पादन गर्न भने केही समय लाग्नेछ।
अब यो सालमै फन्डिङ ग्यापमा चाहिँ भनौँ हामीसँग चाहिँ नेपाल सरकारको ऋण भने कन्फर्म भनेको 50 करोड र अनि अलि इक्विटीबाट उठाएर आएको छ, 1.5 अरब जति आएको हो। त्यो बाहेक अरू सबै हामी ऋण त्यो स्रोत चाहिँ हामीसँग नभएको भयो। त्यही भएर चाहिँ अब हामीले गर्नुपर्ने यो स्रोत चाहिँ सकभर अब चाँडै हामीले गर्नुपर्ने छ।
तामाकोशी आयोजनाको हालसम्मको प्रसारण लाइन तथा सब स्टेसन निर्माणको 85% काम समेत पुरा भइसकेको छ। आयोजनाको अनुमानित लागत 69 अर्ब 59 करोड रुपैयाँ रहेको छ। 456 मेगावाटको विद्युत आयोजना स्थल दोलखाको बिगु गाउँपालिका 1 गोङ्गरमा पर्दछ। आयोजनामा सरकारदेखि सर्वसाधारणसम्मको लगानी रहेको छ।
अब पालो एभिन्युज एट बिजनेसको।
सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि सामान्य सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 3.87 अङ्कले बढेर 1138.67 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 0.95 अङ्कले बढेर 242.25 अङ्कमा बन्द भएको छ। सोमबार 169 कम्पनीको 24,26,59,515 रुपैयाँ भन्दा माथिको 9,29,217 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। जलविद्युत, फाइनान्स, उत्पादन तथा प्रशोधन र अन्य समूहका परिसूचक घटेका छन्। मुक्तिनाथ विकास बैंक लिमिटेडको प्रमोटर सेयरको 2 करोड 8 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 6% कमाएका छन्। युनिभर्सल पावर कम्पनी लिमिटेडका लगानीकर्ताले भने 10% गुमाएका छन्। निरन्तर घटिरहेको बजारमा सोमबार करेक्सन आउँदा नेप्से परिसूचक सामान्य बढेको हो। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता अन्यलमा हुँदा पर्ख र हेरको अवस्थामा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। चैत महिनाभित्र वार्तामा आउन चन्द नेकपालाई प्रधानमन्त्रीको चेतावनी। सरकारले द्वन्द्व निम्त्याउन खोजेको कंग्रेसको आरोप।
हिंसात्मक गतिविधिलाई चाहिँ रोक्न सरकारले सक्नुपर्छ।
प्रतिपक्षी बिना नै बस्यो संवैधानिक परिषदको बैठक। प्रमुख निर्वाचन आयुक्तमा दिनेश थपलिया सिफारिस।
गर्नको लागि सिफारिस गर्ने निर्णय गर्यो।
नेपाल र जापानबीच श्रम सम्झौतामा हस्ताक्षर। कामदार लैजाने प्रक्रिया र मापदण्ड भने पछि टुङ्गो लाग्ने।
For the benefit of both the workers and employers.
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा, आगामी मङ्सिरबाट परीक्षण उत्पादन गर्ने तयारी।
कहाँ समस्या हुन्छ त्यो कुरोलाई हामी चाहिँ सजिलो गर्नमा हामी पहल गर्छौँ।
संस्कृत भाषा अध्ययनमा विद्यार्थीको आकर्षण बढ्दो। वाल्मीकि विद्यापीठमा गत वर्षभन्दा दोब्बर विद्यार्थी भर्ना।
संस्कृतबाट एउटा आनन्दमय जीवनको खोजी गर्ने हो भने।
अमेरिकी राष्ट्रपति निर्वाचनमा कुनै साँठगाँठ नभएको मस्कोको प्रश्नोक्ति, मुल्लर प्रतिवेदन सार्वजनिक गर्न डेमोक्रेटहरूको माग।
र नेपाल र कुवेत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज। खेल राति 9:15 बजे सुरु हुने।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
सशस्त्र प्रहरी बल एपीएफका दिपेश थामी र सिल्क ग्रुपका प्रिन्स दाहाल 15औं संस्करणको कृष्णमोहन स्मृति राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलतर्फ पहिलो चरणको खेल जित्न सफल भएका छन्। सोमबार भएको खेलमा दिपेशले म्याग्दीका विजय बानियालाई 21-8 र 21-8 को अत्यन्त सहज नतिजामा पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान बनाएका हुन्। अर्को खेलमा चर्चित युवा खेलाडी प्रिन्स दाहालले एपीएफका भेटरान खेलाडी इन्द्र महतालाई 21-12 र 21-10 को सोझो सेटमा पराजित गर्दै प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन्। पहिलो चरणको खेल जित्दै पेम्बा शेर्पा, गौतम सिंह कठायत, सुदीप सेडाई, निरञ्जन देवकोटा, विजित थापा मगर, सुनिल जोशी, निर्विक्रम देवकोटा र साजन कृष्ण ताम्राकारले पनि प्री क्वार्टर फाइनलमा स्थान बनाएका छन्। मेन्स डबल्सतर्फ प्रिन्स दाहाल र निर्विक्रम देवकोटा अन्तिम 16मा स्थान बनाउन सफल भएका छन्। प्रिन्स र निर्विक्रम देवकोटाको जोडीले मनिष बज्राचार्य र राकेश शाक्यको जोडीलाई 21-11, 21-9 को सेटमा पराजित गरे। एपीएफका दिपेश थामी र विजित थापा मगरले भने पहिलो चरणको खेलमा वाकओभर पाएपछि अन्तिम 16मा स्थान बनाएका छन्। प्रतियोगितामा कुल 287 खेलाडीको सहभागिता रहेको छ। 287 खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको कुल पुरस्कार राशि 7 लाख भन्दा बढी रहेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार प्री क्वार्टर फाइनल खेलहरू हुनेछन्। सशस्त्र प्रहरी महानिरीक्षक छैटौं राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता सोमबारदेखि सुरु भएको छ। प्रतियोगितामा डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल एपीएफ सँगै न्यू डायमन्ड एकाडेमीले विजयी सुरुवात गरेका छन्। सशस्त्र प्रहरी बलको भलिबल कोर्टमा भएको खेलमा डिफेन्डिङ च्याम्पियन एपीएफले अर्को विभागीय टोली नेपाली सेनालाई सोझो सेटमा पराजित गर्दै विजयी सुरुवात गरेको हो। एपीएफले सेनालाई 25-17, 25-13 र 25-10 को सोझो सेटमा पराजित गर्दै सेमी फाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। यसैगरी सोमबारै भएको अर्को खेलमा भने दावेदार न्यू डायमन्ड एकाडेमीले नेपाल प्रहरीलाई पराजित गरेको छ। न्यू डायमन्डले प्रहरीमाथि 25-23, 14-25, 25-15 र 25-15 को जित निकालेको हो। भलिबल प्रतियोगितामा कुल 6 टिमको सहभागिता रहेको छ। नेपाल प्रहरी, न्यू डायमन्ड र जावलाखेल एक समूहमा रहेका छन् भने अर्को समूहमा एपीएफ, नेपाली सेना र ढोरपाटन भलिबल ट्रेनिङ सेन्टर रहेका छन्। दुई समूहबाट विजेता र उपविजेता प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको विजेताले 2,50,000 नगद पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगिता अन्तर्गत मंगलबार पनि समूह चरणका दुई खेलहरू सञ्चालन हुनेछन्। पहिलो सार्क स्नुकर च्याम्पियनसिपको छनौट प्रतियोगिता सोमबारदेखि सुरु भएको छ। सोमबार भएको खेलमा पहिलो साकुरा स्नुकर च्याम्पियनसिपका विजेता निर्माण बोगटी राष्ट्रिय टिमका खेलाडी रेजन श्रेष्ठसँग पराजित भएका छन्। बेस्ट अफ 9 को आधारमा खेलाइएको खेलमा रेजनले निर्माणलाई 5-4ले पराजित गरेका छन् र रेजनले राष्ट्रिय टिममा स्थान सुरक्षित गरेका छन्। यो हारमा निर्माण बोगटीले भने राष्ट्रिय टिममा स्थान बनाउन सकेनन्। अर्को खेलमा राष्ट्रिय टिमका खेलाडी सुजन शाहीले सञ्जय बज्राचार्यलाई 5-1 को अत्यन्त सहज नतिजामा पराजित गरेका छन्। सुजनले पनि राष्ट्रिय टिममा आफ्नो स्थानलाई यथावतै राखेका छन्। अर्को खेलमा भने राष्ट्रिय टिमका खेलाडी पराजित भएका छन्। राष्ट्रिय टिमका खेलाडी मोती तामाङलाई विकेश राईले 5-3ले पराजित गरेका छन्। यो जितमा विकेश राईले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। अर्को खेलमा भने राष्ट्रिय टिमका खेलाडी अमन कार्की सफल रहे। उनले उदीप शाक्यलाई 5-1ले पराजित गरेका छन्। राष्ट्रिय टिमका 8 र पहिलो संस्करणको साकुरा स्नुकर च्याम्पियनसिपका उत्कृष्ट 8 गरी 16 खेलाडी बीच यो छनौटमा प्रतिस्पर्धा जारी छ। 16 मध्ये 8 खेलाडीले राष्ट्रिय टिममा स्थान बनाउनेछन्।
8 खेलाडीलाई दुई समूहमा विभाजन गरिनेछ। दुवै समूहको एक एक विजेता पहिलो सार्क स्नुकर च्याम्पियनसिपको लागि छनौट हुनेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज हामी अमेरिकी राजदूतसँग कथा सुन्ने मदरसाका विद्यार्थी र एसईई परीक्षाको कुरा गर्छौँ। अमेरिकी राजदूतले सुनाए कथा बडे छोरीहरू। नेपालगञ्जको मदरसाका विद्यार्थी नेपालका लागि अमेरिकी राजदूतबाट कथा सुन्न पाएर दङ्ग छन्।
नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी भेरीले नेपालगञ्जको मदरसा बरकतिया माविका बालबालिकाहरूलाई कथा सुनाएर पढ्न प्रेरित गर्नुभएको छ। अमेरिकी दूतावासले विद्यार्थीहरूलाई पढ्न प्रेरित गर्ने उद्देश्यले सञ्चालन गर्दै आएको घुम्ती पुस्तकालयको टोलीसँगै मदरसामा पुगेर राजदूत बेरीले बालबालिकाहरूलाई कारा र गोरा वर्णका मान्छेहरू बीचको विभेद सम्बन्धी कथा सुनाउनु भएको हो। आफ्नो विद्यालयमा आएका अमेरिकी राजदूत ऱ्यान्डी बेरीसँग कुराकानी गर्न, सँगै फोटो खिचाउन र कथा सुन्न पाउँदा मुस्लिम समुदायका बालबालिकाहरू मक्ख परेका थिए।
राजदूतसँग भेटेर कुरा गर्न पाउँदा तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
खुसी?
एकदम।
बहुत अच्छा था। उसके बारे में काली और गोरी के बारे में बता रहे थे।
स्कूल था, उसके अंदर बोल रहे थे कि काला और लड़की लोग एक साथ में नहीं पढ़ते थे। और रेस्टोरेंट भी था, रेस्टोरेंट के अंदर भी सिर्फ गोरे लड़के भी सिर्फ जा सकते थे।
बालबालिकाहरूलाई किताबहरू पढ्न प्रोत्साहित गर्ने उद्देश्यले बुक बस यात्रा सुरु गरिएको हो। पुस्तकालयको सुविधा नपाएका विद्यार्थीहरूलाई कोर्सका बाहेक अन्य उपयोगी किताबहरू पढ्ने अवसर प्रदान गरिएको थियो।
हाम्रो शिक्षा प्रणाली अजीब छ। वर्ष दिनभरि पढेको कुरा 3 घण्टामा ओकल्नुपर्छ। एसईई पनि त्यस्तै त हो।
चिट खोज्नका लागि परीक्षार्थीको शरीर छामछुम गरिएको पाल्पा र स्याङ्जाका यी दृश्य सबैजसो परीक्षा केन्द्रमा देखिन्छ। यसले हाम्रो घोकन्ते शिक्षा प्रणालीको प्रतिनिधित्व गर्छ। वर्षदिनको पढाइलाई 3 घण्टामा ओकाल्न बाध्य हुन्छन् विद्यार्थी। यही चैत 10 गतेदेखि माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईमा सहभागी 4,75,003 जना परीक्षार्थीले पनि त्यही गरिरहेका छन्। यसपालिको एसईई परीक्षाको एकमात्र खुसीको कुरा किशोरभन्दा किशोरीको संख्या बढी हुनु हो। यसपालि 2,36,445 छात्र र 2,38,558 छात्राले एसईई परीक्षा दिइरहेका छन्। अर्काको घर जाने जात बनेर छोरीलाई नपढाउने हाम्रो समाज बिस्तारै परिवर्तन भइरहेको छ। बिस्तारै आमा बुबाले छोरीलाई पनि आत्मनिर्भर बनाउने र आफ्नो भविष्यको निर्णय गर्न आफै सकुन् भनेर शिक्षा दिन थालेका छन्। विक्रमसम्म 2074 को एसईई परीक्षामा 4,63,700 परीक्षार्थी सहभागी भएकामा यस वर्ष पनि 4,75,003 परीक्षार्थी सहभागी भएका छन्। यस वर्षदेखि पहिलो पटक सङ्घीय संरचनाको स्वरूप अनुसार सुरु भएको परीक्षा आगामी 21 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा नियमित, ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी भएका छन्। उनीहरूले देशभरमा 1969 परीक्षा केन्द्रबाट जाँच दिँदैछन्।
विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भन्नेमा तपाईँको केही सुझाव छ भने हामीलाई पठाउनुहोला। हामी युट्युब र फेसबुकमा सक्रिय छौँ। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशका केही स्थानमा वर्षा भएको छ। आज राति पनि देशका अधिकांश स्थानको मौसममा बदली हुने र केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।